माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
यहाँ त चोर लाग्छ फेरि।
चोर्छन्?
चोर्छन् पैसा त अब चोर्छन्, सोझो साझी मान्छे देखेपछि पैसा चोर्छन्, यताउता गर्छन्।
हो र?
जतनले बरु यो पटकीमा बान्ने कि कता राख्ने हो, पैसा जतनले राख है भाइ।
ल ल
ठिक छ आजको
गनेर राखिसकेँ मैले। 236 रुपियाँ रहेछ।
ल अब यो पैसा अब भाग लाउनु त, अब गर्ने के त, अब भाग लाउने कि बेलुका पार्टीतिर यसो हामी
पार्टी नै गरौँ दाइ, कहाँ भाग लाउनु, लोटिया पैसा हो, भाग लाउने होइन पार्टी।
ल हुन्छ ल पार्टी गर्ने बेलुका आएर है। ल त ल
अहिले दिउँ कि अब पछि दिउँ?
अहिले दिनु न, खर्च छैन अहिले, त्यो भएर।
कमिसन रकम है त।
ल धन्यवाद।
ल ल ल, यस्तै गरी काम गर्दै जाउँ है।
फेरि ल्याउला नि मान्छे।
ल ल, लिएर आउँ है, लिएर आउँ। ल, यस्तै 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 सोझो भाइहरू लिएर आउँ, काम गर्ने मान्छे लिएर आउनु पर्यो है त।
आदरणीय बुवा, ढोग छ। बा, मलाई त यहाँ सन्चै छ, हजुरलाई पनि सन्चै होला। म यहाँ काममा लागेको छु।
मान्छे आएछन्।
तिनजना मान्छे आएछन्।
हजुर।
अनि के नाम गरेको सोधेन?
ओहो, नाम त सोध्नु रहेछ। सोधेर आउँछ दाइ।
सोधेर आइज। त्यसले काम गर्ने भने चाहिँ गर्ने, त्यो हुनु पऱ्यो के। के हो के पारा यस्तो यो?
अहिलेको ओइ केटा खोइ हामीसँग अहिले लगभग
ओए जनता रे पैसा समात।
हजुर हजुर। ए हस् दाइ हस्।
अनि त्यो हिसाब किताब राम्रोसँग राख्ने। अब यस्तो चाहिँ अब हाम्रो केटाहरू धेरै छन् होइन, त्यो थाहा छँदैछ नि होइन।
हजुर हजुर हजुर।
त्यो सबै चाहिँ अब अलिकति व्यवस्थित गरेर राख्नुपर्छ, सबै लेखेर राख्ने। अब यो चाहिँ रत्नले दिएको कति हो, त्यो अरू अरूले
के नाम भनेको थियो? जे नाम भयो त्यही खातामा लेखिहालेको छ, पहिलाको खातामा छँदैछ।
होइन यो के तालको बुच्ची रहेछ, तिनजना तिनवटा लिएर आएको, तिन दुईवटा।
ए
धेरै।
होइन केटा हो, अब के सिधा सिधा के लिने कि
यो यस्तो बेर खानालाई सितान चाहिन्छ?
हो?
ए क्या
क्याम्पै हान्ने नि यो।
घ्याम्पे नै हान्ने र?
ह्याम्पे हाल्ने हो।
घ्याम्पे त नहाल्नु होला, मिलाएर खाउँ न आरामले। अब हामीले मुक्तिदातालाई हामीले मासिक रुपियाँ भनौँ न 50-100 रुपियाँ दिइरहेछौँ।
होइन दाइ, त्यो हामीले मुक्तिदातालाई चाहिँ पैसा दिनै पर्ने हो र?
होइन भाइ, उहाँ भने हाम्रो दाता हो, दिनै पर्छ। उहाँलाई त्यसरी दिएको थियो र उहाँले हाम्रो गाह्रो साह्रो हेरिरहनु भएको छ र हामीलाई चलिरहेछ। अहिले यसरी बेर खान्छौँ हामी, विभिन्न पार्टी गर्छौँ, विभिन्न ठाउँमा घुम्न जान्छौँ, त्यो त उहाँकै कारणले हो त।
भयो नि, महिना महिनामा बुझाउँदा त गाह्रो छ।
होइन दिनुपर्छ, जसरी दिनुपर्छ।
होइन, हामीले मुक्तिदादाले पैसा नदिए भए पनि दुई चारवटा बियर खानु पुग्थ्यो नि। हेर त्यहाँ अघि चम्चेले पैसा समाएको।
त्यही भने अहिले एकवटा भयो भने थपेर खान हुन्थ्यो।
हुन्थ्यो।
त्यो दाइलाई नदिउँ जस्तो लाग्यो मलाई त अर्को महिनादेखि
होइन होइन, दिनुपर्छ, फेरि खाउँला नि, फेरि अर्कोपल्ट खाउँला नि, यसै गरी के भएको छ र?
भयो नि। अहिले
हामी दुःख गर्ने अब दाइको सोफा बसी बसी पैसा कमाउने,
होइन भाइ, अब उहाँले नि हेर्नुहुन्छ, दुःख सुख यो गाह्रो साह्रो हेर्नुहुन्छ, त्यो कारणले पो हामीले उहाँलाई हेरिरहेको छौँ त, नत्र हामी किन दिने नि फोकटमा। ल तान्नु, धेरै छैन।
अझै थप्ने के हो दाइ, सकिन लाग्यो।
होइन आजलाई खोइ अब खोइ के गर्ने, पुग्छ पुग्छ, आजलाई पुग्छ, अर्कोचोटि खाउँ
एकवटा खानु पायो हुन्थ्यो।
नखाउँ आज, अब टाढा।
मुक्ति दादाको चलिहाल्छ, यहाँ उधारो खाइदिउँ न त एकवटा।
तर मोती दादा चल्छ, तर आज नखाउँ न, अब अर्कोपल्ट खाउँला,
त्यसै गर्ने त।
त्यही गरौँ।
होइन त्यो मुक्ति दादालाई हामीले पैसा नदिँदा चाहिँ के हुन्छ अरे दाइ?
अब यस्तो हुन्छ भाइ, अस्ति हामी जेलमा पर्दा उहाँले छुटायो है, अनि त्योभन्दा अगाडि पनि गर्दाखेरि उहाँलाई हामीले यसरी यो जुन हाम्रो कमिसन उहाँलाई दिन्छौँ नि हामी, त्यो दिनुपर्छ, दिइरहने नि, यो कन्टिन्यू गर्ने हो।
छुटाउनु त भयो, त्यो अलिक बढी नै भयो कमिसन पनि, सल्लाह गर्न पायो हुन्थ्यो।
होइन भाइ, त्यो अब बिस्तारै मिलाउन सल्लाह गरौँला, अब फेरि अर्कोपल्ट भेटौँला उहाँसँग, अब यो छँदैछ नि यो कुराहरू त।
ए सक्यो त अब के हिसाब गर्ने के त?
खोइ त्यो फुच्चेलाई बोलाउनु। हो फुच्चे आइज यता, कति भयो हिसाब गर्न ला त, हिसाब सोधेर आइज जा।
ए अहिले भएको पैसा दिएन, पछि त्यो अरू रकती खातामा लेखेर राख।
अहिले अलिकति पैसा छ लिएर जा, अरू मुक्ति दादाको नाममा यति छ लिएर जा।
ल ल जाउँ केटा होला,
ल जाउँ त अब।
जाउँ न।
अब फेरि भेटौँला, केही भएको छैन।
आउने चिया खाउँ ल। ल मुखिया बा छोरा आइसक्नु होला, म भेट्न जानुपर्छ, छिटो ल्याउनु चिया, हतार भइसक्यो आफूलाई यहाँ कहिले भेट जस्तो भइरह। आज जसरी नै भेट्नु पऱ्यो मुखिया बा छोरालाई, पोखराबाट आइसक्नु भएछ। ल अब भेटेर जान्छु म, जसरी हुन्छ गाउँमा जानुपर्छ फेरि, झिसमिस गाउँले नि गर्नु पऱ्यो। चिया बनेन अनि चिया खानु भयो, बेर भयो कि एकदम बेर भयो, हतार भयो।
होइन।
ल साउनी बजे म हिँडेँ, त्यो हाम्रो खातामा ल्याउनु, त्यो मुदिनाथ खातामा।
हस् हजुर हस्।
यो जन्तरो पनि कहाँ गएछ? अस्तिको गिलास त यहीँ छ फेरि।
ए दाइ आइसक्नु भएछ, कतिखेर आउनुभयो दाइ?
एकछिन भयो भर्खरै हो। खोइ त अस्तिको गिलास पनि यहीँ रहेछ।
ए हुन्छ दाइ, अब यो अस्ति हतार हतार भयो लानु भयो होइन, अहिले म लान्छु दाइ।
ल ल,
दाइ चिया तातो तातो।
ए ल ठिक छ ठिक छ। अनि बिहान कोही मान्छेहरू आछ कि छैन?
बिहानसम्म कोही आएको छैन दाइ, अब खै अब अहिले आउला कि।
चिया चाहिँ मिठो बनाउने हो।
एकदम मिठो छ है दाइ।
बाहिर आवाज आइरहेछ, को गेटमा आयो जस्तो लाग्छ।
ए हुन्छ दाइ हुन्छ, म हेरेर आइहाल्छु। ए आकाश दाइ आउनु, आउनु दाइ आउनु। ल जाउँ दाइ जाउँ।
कहिले आउनुभयो पोखराबाट?
ए आकाश, ओहो
म त कुरा गर्न साध्यै छैन, म हेर्नुहोस् तपाईँलाई भेट्न आएर बसेको होइन, यही नेपालको नेपाल बसेको छु।
ए ल बसौँ बसौँ, ल बसौँ।
ओहो
अनि के छ गाउँतिरको खबर खबर?
खै अब म आउँदा त ठिकै थियो, अब के के भयो केही थाहै छैन। अब धेरै भइसक्यो म आएको।
जन्तर बस्नु त पनि। ए अनि अब उता म पोखरा गएको पनि अलिक टाइम लाग्यो,
हजुर पनि उता टाइम लाग्नु भयो, म अनि अब कुर्दा कुर्दै यस्तो पनि।
उता पनि अब कामहरू धेरै चाहिँ थियो।
अब मुख्यबाल ढाँटी ढाँटी हिँड्ने हो। अब हजुरलाई ढाँट्ने कुरा आएन, मुख्यबाल ढाँट्यो भने हजुरलाई ढाँट्ने कुरा आएन। अब के त्यत्तिकै खर्च आयो भएर खर्च लिएर आयो, बस्यो, सकियो। बस्या बसै छु, नेपालमै बस्या बसै छु। अब आयो, अब म खुसी छु। अब चाहिँ
होइन, अस्ति जन्तरले चाहिँ कुरा त गर्दै थियो, ओ के अरे चाहिँ आकाश दाई पनि आउनु भएको छ भनेर चाहिँ कुरा गर्दै थियो। अनि मैले पनि अब चाहिँ म आइपुगेँ, अब त आइपुग्नु होला कि भनेर भनेको, म पनि आएको 2-3 दिन भइसक्यो, अनि आइपुगेन म त किन हो।
होइन, अझै नआइपुगे हो कि किन ढिला भयो होला भन्ने सोचेर अब बसिरहेको नि म चाहिँ कुरेर।
अब यस्तो नि, अब कस्तो हुन्छ भन्दाखेरि मलाई चाहिँ कस्तो लाग्छ भने अब बच्चादेखिको साथी होइन, अनि त्यहाँबाट चाहिँ अब आफू आइपुगेपछि आइपुगिहाल्यो हुन्थ्यो भन्ने चाहिँ अब मलाई भएको होइन।
त्यही त हो,
अनि अब आउँछ होला आउँछ होला भनेर चाहिँ म कुरिरहेको थिएँ, ठिक भएछ। अनि भनेपछि यो काम त भइरहेछ गाउँमा सबै।
भइरहेछ भइरहेछ। तपाईँ हामी मिलेर काम गरिरहेछौँ।
अब हाम्रो बुवा कस्तो भइसिन्छ भन्दाखेरि अब गाउँमा सबैको चाहिँ नि दया मात्रै गरी बसिन्छ होइन।
गर्ने हो, त्यही भएर रिस उठ्ने यहाँ म
अब होइन, दया त गर्नुपर्छ, अब कहाँ कति गर्ने भन्ने कुरा हो होइन।
ठिक्क गर्नु पऱ्यो नि,
अब यो कस्तो हुन्छ भन्दाखेरि अब यो गाउँको रैदीहरूलाई जति दया गरे पनि उनीहरूले पछि टाउका टेक्छन्।
हुँदैन। ठिक छ, ठिक छ,
त्यसले गर्दाखेरि अब मैले चाहिँ अब बुवा प्रतिक्रिया चाहिँ मलाई चाहिँ मन पर्दैन थियो। अब तैपनि अब के गर्ने, अब बुवा हजुरले होइन अब भनेर चाहिँ अब म गरिरहेको। ल काम चाहिँ राम्रोसँग हुनुपर्छ है गाउँमा सबै।
भइरहेछ।
अब किन भन्दाखेरि अब मिल्ने साथी पनि हो, विश्वास छ मलाई।
मैले हजुरकै विषयले मैले अहिलेसम्म गरिरहेको छु त।
अनि त्यस पछाडि चाहिँ अब अस्ति खोइ के के भइरहेछ गाउँतिर, अलिअलि चाहिँ नि आयो होला नि त।
अब आउँछ,
अनि अब अस्ति खोइ त्यो के अरे चाहिँ दसैँमा जम्मा एउटा चाहिँ बोका मात्रै आइपुग्यो मलाई, खसी मात्रै।
अब अलिअलि गरेर आउँछ, आउँछ। त्यो हजुरले अब ढुक्क भएर बस्यो भने चाहिँ के दुई मात्रै छैन,
अब काम चाहिँ अलिक फटाफट हुनु पऱ्यो, किन भन्दाखेरि अब अलिकति सोच्नु पऱ्यो, सोचेर काम गर्नु पऱ्यो। किन भन्दा फेरि चाहिँ अब हामीलाई उ नहोस्, त्यो शङ्का त छैन नि गाउँमा कसैलाई, शङ्का चाहिँ हुनु भएन के।
छैन छैन छैन, शङ्का पनि छैन र अब साँप पनि नमर्ने लौरो नमार्ने हो, त्यसरी काम गरिरहेको छु।
बस हो, त्यो त्यसरी चाहिँ काम गर्नु पऱ्यो।
अहिलेसम्म कसैले थाहै छैन मैले काम गरेको, हामी दुईजना मात्रै हो।
अनि त्यो कचे मास्टरको चाहिँ के भइरहेछ
खै अब त्यो चाहिँ अब के हुने बा थाहै छैन।
भनेपछि नेपाल आएको धेरै भइसक्यो भने क्या होइन।
अहँ, अहिलेसम्म अब भनौँ न म 3 हप्तै भयो नि उता चिलगाडी चढेर अब फुत्त जाने, काहीँ केही थाहै छैन।
अनि अब त्यस्तो होइन, अब मेरो त अब कस्तो भने अब काम पर्छ फुत्त, अब कतिखेर कहाँ हिँड्नुपर्छ मेरो ठेगानै हुँदैन। अब धेरैतिर चाहिँ कामहरू थाहा छैन सबै होइन, अब हिँड्नुपर्छ।
छ
त्यसले गर्दाखेरि अब आउने जाने मेरो त ठेगानै हुँदैन, आउने जाने गरिरहनु पर्छ। अब त्यो गाउँमा चाहिँ अलिकति त्यो सबै मिलाउनु पर्छ है।
त्यो म मिलाउँछु त्यो।
अनि मैले चाहिँ अब यो अस्ति पोखराबाट आउँदाखेरि अब मिल्ने साथी भनेर चाहिँ एउटा चाहिँ अब बच्चादेखिको साथी पनि हो होइन। अब काम पनि फेरि राम्रो चाहिँ विश्वासैको काम गरिरहेछ।
मैले नै आजसम्म अब कहाँ काम गर्दा नि अब कहिले कपडा हाल्दैछन्, कहिले खर्च दिन्छन्, कहिले के गर्छन्। अब आश त मलाई पनि छ नि केही ल्याइदिएको छ कि भन्ने त भन्न पनि नसकिरहेको त मैले।
अनि मैले अब यसो सोचेँ एउटा चाहिँ पड्का यसो बान्ना हुन्छ भनेर ल्याइदिएको छु।
हजुर हजुर, अँ हजुर हजुर हजुर।
यसो कामसाम गर्दा यसो ढाडसाड दुख्छ नि त होइन, त्यसको लागि। अनि अब यो एउटा मैले ऊ चप्पल पनि ल्याइदिएको छु। ल
ओहो, यो चप्पल त अहिले लगाइहाल्नुपर्छ जस्तो चेक गर्नु पऱ्यो नि।
ठिक हुन्छ हुँदैन, मैले अनुमानले ल्याएको, अब ठिक हुन्छ भएन।
हो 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 हो, होइन हजुर हजुर भएन। ओहो, यस्तो खाली खुट्टा कति हिँड्नु दाइ। ल आहा, अब चाहिँ के हुन्छ त राजा, मुख्य बालको छोराले माया गर्ने छ भन्ने कुरो भयो अब यहाँ।
हो हो ल अब चाहिँ सुहायो ल। हो
ल ठिक छ, अब लगाइहालेँ। अब फेरि अब यहीँ राख्न हुन्न, यो अलि बाहिर यसो राख्नु पऱ्यो, चेक मात्रै गर्ने हो, फेरि बस्नु पऱ्यो यहाँ।
ठिक छ, चेक गरेर हेर्नु पऱ्यो नि।
कहाँ अहिले आफूलाई कस्तो कति कुरा गरौँ गरौँ लगाइरह
अनि अस्ति यहाँ त्यो रत्ने पनि आइपुगेको थियो। अब रत्नेले अब अलिकति चाहिँ नि जम्मा गरेको छु भनेर ल्याइदिएको थियो मलाई। अब त्यो रत्नेको पनि अलिकति उ गर्नु पऱ्यो, यतातिर चाहिँ आएर यसो कहिले कहिले यताउति हेर्नु पऱ्यो क्या।
हुन्छ।
त्यसले चाहिँ अब कति काम गरेको छ बाहिर, त्यो सबै मलाई भन्दैन त्यसले होइन।
त्यसो चेक गर्नु पऱ्यो मैले। अब उठन पुठन कता के भने घन्टाको पारा के के ल्यायो हुन्छ नि, न आधी सबै खाइरहेको हुन्छ कि आधी खाएको हुन्छ कि थोर दिया हुन्छ कि होइन,
त्यो यता त्यता यसो कता के गरेको छ होइन, बस हो। त्यो चाहिँ एकचोटि यसो चाहिँ अब विश्वास लगाएर भने मैले। अनि गाउँमा पनि अब बुवा हजुरले चाहिँ अब कता कता कति कति के के गरेको गरिबसेको छ,
त्यो लिस्ट लेखिदिन्छु म एक दिन
त्यसको पनि चाहिँ यहाँ लिस्ट ल्याएर हेर्नु पऱ्यो। अब कसले कति दियो कति लियो होइन, कसैले बुझाएको छैन कि। हाम्रो बुवा हजुरले चाहिँ कस्तो भने फेरि चाहिँ जसले आएर पनि अलिकति यसो हजुर भनिसकेपछि मन पग्लेर उहाँले दिइबक्सिन्छ। त्यसले गर्दाखेरि उहाँले चाहिँ अब कहाँ कहाँ दिइबक्सेको छ, कहाँ कहाँको लिन बाँकी छ, त्यो सबै हिसाब किताब मलाई चाहिँ ल्याएर चाहिँ यहाँ दिनु पऱ्यो।
सबै लेखेर राखेको छु मैले।
अनि त्यस पछाडि चाहिँ अब त्यो नउठेको ठाउँमा गएर चाहिँ अब उठाउनु पऱ्यो त्यो।
त्यही हाम्रै केटाहरू छन् नि, अब लुट्ने भने लुट्ने, कुट्ने भने कुट्ने, पिट्ने भने पिट्ने, जे नि गर्न सक्ने छैन।
त्यसको लागि त चिन्ता छैन। जे होस् पैसा चाहिँ हाम्रो फस्नु भएन के, उठ्नु पऱ्यो।
हस् हस्
हाम्रो बुवा हजुरले भने जस्तो चाहिँ सजिलो छैन, दुनियाँ संसार कहाँबाट कहाँ पुगिसके, पैसा बिना कहीँ केही हुँदैन होइन।
पुगिसक्यो।
त्यसले गर्दाखेरि पैसा चाहिँ उठ्न पऱ्यो
पैसाको कुरै गर्नु न त मान्छे मात्रै कुरा हुन्छ, मान्छे हो नि, पैसा के कुरा हो भन्नुहुन्छ। खालि अब कुन जमानाको कुरा गर्नु, सत्यको कुरा गर्नुहुन्छ भने।
होइन। बुवा हजुरको त्यस्तै चाहिँ उसले चाहिँ गर्दाखेरि त अब चाहिँ अब हामीहरूको चाहिँ खोइ अब त्यति अब म गाउँतिर पनि अब गएको छैन। अब खालि बुवा हजुरले खालि रैतीहरूलाई नै गरिबक्सिन्छ। त्यसले गर्दाखेरि मलाई त्यो कुरा चाहिँ अब ठिक लाग्दैन। अब जे जस्तो भए पनि मैले चाहिँ के सोचिरहेको छु भने अब मेरो चाहिँ आकाश बच्चादेखिको साथी हो, उसले चाहिँ सबै चाहिँ गाउँमा जे जे चाहिँ गर्न पर्ने कामहरू गर्छ भन्ने मलाई ढुक्क छ, विश्वास छ होइन।
गर्छु म गर्छु।
त्यो दायाँ बायाँ नहोस्
हस् हस्, फरक पर्दैन।
है। अनि ए के अरे आकाशलाई पनि चिया ल्याइदियो अन्त रे।
ए हुन्छ दाइ, हुन्छ। अघिदेखि गफमै भुलेछ, अघि पनि ल्याइदिनु पर्ने हो।
त्यही त नि, अब बल्ल बल्ल भेटेको अब चाहिँ नि बच्चादेखिको साथी।
हस् हस्। ल ल
अनि आकाश, त्यो अस्ति चाहिँ त्यो मान्छेहरू पठाएर चाहिँ नि गरेको काम के भयो?
काम भयो, सफल भयो, काम गरे, काम भएको छ, काम भइरहेछ, त्यो काम भइसक्यो,
ए राम्रो भयो नि काम त।
काम भइसक्यो।
गाउँमा फेरि कसैलाई शङ्का त छैन नि?
थाहा छैन, शङ्का पनि छैन, थाहा पनि छैन, त्यो हामीले ठिक पारिसक्यो, भइसक्यो।
हो ल ठिक छ। हो त्यसरी चाहिँ नि अब कस्तो भन्दाखेरि मान्छेलाई फलानाले गरे भन्ने कुरो चाहिँ नहोस्, काम चाहिँ हुनु पऱ्यो कि, काम चाहिँ गर्नुपर्छ।
हजुर, नमजासँग ढाल्ने चाहिँ ढाल्न पनि
हो होइन, केटाहरू पनि त मैले जुन जङ्गी जङ्गी केटाहरू पठाइदिएको थिएँ नि त,
काम गर्ने नि खालको गर्दैन केटाहरू पनि
अब तिमीले भनेपछि फेरि नपठाउने कुरो पनि भएन फेरि होइन।
भएन।
म पठाइहाल्छु नि, त्यस्तो त्यस्तो चाहिँ केही पऱ्यो भने त मलाई भन्नु पऱ्यो नि त है।
ल दाइ चिया।
ल ठिक छ, ठिक छ।
अनि जन्तरे खाइस् त चिया तैँले?
ए अघि नै मैले तपाईँले ल्याउनु बेलै खाएको, कति खानु, धेरै खानु पनि हुँदैन।
ए ल ठिक छ ठिक छ, ल ल। हो
ओहो, चिया बनाउनु चाहिँ मिठो बनाउनु हुन्छ ल।
हस् दाइ हस्, मिठो भनिदिनु भयो, कस्तो हुन्छ के हुन्छ आफूले पकाएको।
होइन आफूलाई त फेरि अब फेरि उहाँले त्यो चिया पसलतिर गएर नि उहाँकै नाममा खाइदिने हो हामीले होइन, त्यही भएर गाह्रो छ कि।
हजुर हजुर।
अनि खर्च सर्च के छ?
त्यहाँ सम्झाउनु भयो भने अब मुख्य बाटै खर्च लिएर आयो क्या म एक विषय त्यो सकिएको। अनि तपाईँको नाममा अब त्यहाँ होटलतिर पसलतिर खाइयो घुमियो, पैसा छैन सकिहाल्यो नि।
त्यसो भए अलिकति पैसा खर्च लिएर जाउँ नि त है।
म अब 2-3 हप्ता जति बसेँ नेपाल होइन, अब पोखरा गएको होला, त्यो सधैँभरि खाइरहने चिया पसल थियो नि, त्यहाँ मैले खाएको छु अलिअलि तिर्दिनु होला।
अँ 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 ए त्यसलाई चिन्ता गर्नु पर्दैन नि, त्यहाँ गएर चाहिँ अब के अरे मेरो नाम लिएपछि दिइहाल्छ होइन।
दिन्छ।
के अरे चाहिँ अब त्यो कति के भएको छ म चाहिँ ऊ जन्तरलाई पठाइदिउँला।
हस् हस्,
ए गफे गफमा चाहिँ भुलिएछ, मेरो त एक ठाउँमा मिटिङ थियो, अब चाहिँ त्यो व्यापारीहरूको होइन, अब त्यहाँ चाहिँ कुराकानी गर्नुपर्ने थियो। ल म अहिले हिँडेँ है।
म चिया सकेँ चिया खाएर बिस्तारै जान्छु म।
हो ल है त, ल ल ल आउँदै गर्ने है।
होइन ल, हस् हस् हस्।
साँच्ची दाइ हाम्रो मुक्ति दाइ त एकदम राम्रो हुनुहुन्छ नि।
आफू त अब राम्रो भयो नि, हजुरको राम्रो हो नि, मेरो त पहिलेदेखि साथी हो, म राम्रो नराम्रो के, ए म त गुदो खेल्ने खोपी खेल्ने साथी हो हामी पहिला
ए गुच्चा र खोपी पनि खेल्नुहुन्थ्यो?
खेल्ने नि हामी त पहिला त गाउँमा छँदाखेरि
ए मलाई त थाहै थिएन अब तपाईँहरू त्यस्तै रहेछ। मलाई त अब दाइको अब के कस्तो हुन्छ कसो के हो, अब हजुरले राम्रो राम्रो हुनुहुन्छ, मलाई पनि एकदम राम्रो गर्नुहुन्छ।
एकदम मिल्ने मान्छे हो, माया गर्ने मान्छे हो, राम्रो हुनुहुन्छ। हो नि, उहाँकै बुवाले राम्रो गर्नु भयो नि मलाई, म त्यो पनि नपुगेर अब माथि नै हिँड्ने म पनि।
हजुर हजुर।
हजुर हजुर, धेरै माथि पनि भएन नि।
मुखियाबालाई नि अब मैले छलेर ढाँटेर हिँड्नुपर्ने भने अब नेपाल जानु पऱ्यो, भरे खर्च माग्यो भने नदिने, चाहियो भने मागेर टाप बल्ल बल्ल भेट्यो नि नेपाल आएर।
ए हजुर हजुर। ए
अब पोखरा गयो कति उहाँ पनि अब काम पनि धेरै ठाउँ गर्ने,
कता कता हुनुहुन्छ, कता कता हुनुहुन्छ, कहिले कता पुग्नुहुन्छ, कहिले कता पुग्नुहुन्छ दाइ त।
बिजी धेरै धेरै काम।
अब अहिले पनि हेर्नु न, अब यहाँ आएर एकछिन बस्नुभयो, गएको गर्नुभयो।
या ल भन्नु त अब झन् म 2-4 घन्टे बस्यो भने 1 घन्टा नभई हिँडिहाल्नु भयो।
हजुर, अब काम परिरहन्छ दाइको अब अहिले।
अझै कुरा त थियो एक दुईवटा।
ए फेरि फेरि भेट भइहाल्छ नि फेरि त। त्यही माथि तपाईँहरूको अब झन् लुचाइखेलाको साथी भनेर भन्नुभयो, म खाइदिएको झन्।
एकदम हाम्रो त अब कुरा साथै ल मेरो पनि चिया सकियो, म नि गाउँमा जान्छु होइन, भेट्ने काम भेटिहाल्यो।
ए आउँदै गर्नु नि दाइ।
हस् हस् हस्।
ओहो, यहाँ राख्यो भने अस्ति पनि बिर्सेर गइएछ, दाइले कराउनु भयो, लिएर जानु पऱ्यो अब। ओहो, दाइले अस्ति टिपेर राख्नु भनेको थियो, बिर्सेछु मैले, खै के नामको थियो। ए यो पाना त भरिरहेको रहेछ। के नाम अँ रत्नी, अँ हो रत्नी। यहाँ लेख्नु त बिर्सिने बानीले पनि के गर्नु, बिर्सिया बिर्सिया गरिन्छ। धन्न दाइले खाता पल्टाएर हेर्नु भएन र बच्यो, नत्र फेरि यता पनि कराउनु हुन्थ्यो। अब अस्ति कप छुटेछ, कप छुट्यो भने कराउनु भयो, धन्न खाता हेर्नु भएन, ठिक छ, राख्नै पर्छ, मिलाएर राख्नु पर्यो भाइ, के गर्नु दाइको गाह्रो छ।
कति भए पुग्ला यसलाई, जति हाले नि पुग्दैन। ल खा।
अरे भाउजू के गुनगुन गरेर बाहिर हो?
बाख्रालाई स्याउला घाँस गरिरहेको।
ए ल ठिक ठिक। खोइ दाइ, खोइ त झाँक्री दाइ।
दाइ स्याउलो लिन जानुभएको छ।
ए ओहो, म त यही माथि बस्नु पर्ला जस्तो ल। ओ बाख्रा पनि धेरै रहेछ नि त,
थुप्रो छ बाख्रा। हाम्रो घरमा कति कामले आउनुभयो।
झाँक्री दाइ नभेटा धेरै भयो, त्यही भेटौँ भनेर आएको।
झाँक्री दाइ त घाँस काट्न जानुभएको छ।
आफूलाई कहिले भेट्नु जस्तो भएर भेट्न आएको, कहिले आयो भने होला।
आइपुग्ने बेला भइसक्यो।
यो बाख्रा पाठाले पनि कति खाँदो रहेछ, बरु गाई नै पाल्न सजिलो, कति भए पुग्ला। ओहो आकाश, मेरो घरमा कता आइपुग्यौ त आज?
कति भयो नभेटिया आफूलाई न्यासो लाएर कहिले भेटौँ कहिले भेटौँ भए
ल ल ठिक छ, मलाई पनि अब तिमीलाई अब आएछौ, ल ठिक छ।
कति कुरा गर्नु छ।
आऊ भाइ, के बाख्रा पाठालाई घाँस चाहिन्छ अब कता अनि यो खुर्मुठा भयो आफू अब।
फलानु हिँड्यो भने आवाज पनि आउँछ नि।
ल ल यो बुढी यो खुर्मुठा त झुन्डाइदिए, अब ल त्यो टक्क झुन्डाइदिए। ओहो आकाश भाइ, तिमीलाई भेट्छु भन्दै थिएँ, आखिर तिमी नै मेरो घरमा आइपुग्यौ।
आफूलाई कहिले भेटौँ भएर म पनि त हँसाइ हँसाइ गर्दा नि नेपालमा हराइयो, भेटघाट भयो, मिठै खाइयो होइन, मिठो खान मात्रै पाउने भनेर बसिहाल्यो भने आफू त मुखिया बा छोरालाई भेट्नु थियो।
त्यही त खाइयो अब के थाहा थियो त अब।
देखिने यहाँ अहिले यहाँ चप्पल पड्का उहाँ चिलगाडीमा ल्याइदियो पोखराबाट, अनि त्यत्तिकै बसिहाल्नु म।
ए गर्नु भएको छ नि, अनि हो गर्नु भएको छ बाबु। जे पनि ठुलो रुख भने ठुलो रुख हो के होइन, मुखिया खानदान भने मुखिया खानदान हुन्।
हो हो नि,
त्यस कारणले ल ठिक छ। त्यसो भए अब सन्चो बिसन्चो के कस्तो छन्?
सब ठिक छ।
ठिक छ ल।
उता मुखिया बा छोरा पनि ठिक छ, मलाई पनि ठिक छ।
मुखिया बालाई मुखिया बाको छोरालाई एकदम ठिक छ।
मुखिया बा घरतिर पुगेको छैन म त सिधै यहाँ हो।
ए सिधै आउँदै ल ठिक छ बाबु।
हो
मलाई पनि मुखिया बाको छोरालाई भेट्न मन अति नै लागेको थियो।
अब घरमा भेट हुन्न, अफिस खोलेर बस्नु भएको छ। अब म घर आएन, म तत्काल जान्न अहिले, अब अलि पछि जाने भए म नि लगिदिउँला, मै लगिदिउँ तपाईँलाई।
आफूलाई कति कहिले भेटौँ जस्तो आफूलाई भइरहेको छ। अब तिमी जान्न भन्छौ, आफूले देखेको छैन, अब गर्ने के अब? ल आफूलाई जाउँ जाउँले सकिसक्यो।
अब त्यो घर होइन, त्यो त अफिस हो। तपाईँलाई घर भनिदिए मात्रै होला।